Hello everyone, namaste and good morning guys. Welcome back to my YouTube channel guys. हजुरहरूलाई कस्तो छ? मलाई ठिक छ गाइज। आज पनि मैले सानो एउटा मिनी भ्लग लिएर आएको छु गाइज, किनकि गार्डनमा के के हुँदैछ हैन, अनि के के लाउँदैछु, के के निकाल्दैछु, अनि कस्तो अवस्थामा छ गार्डनहरू भनेर चाहिँ मैले यसरी हजुरहरूलाई देखाउनको लागि, अनि कोही कोही कुराहरू त हजुरहरूलाई पनि काम लाग्न सक्छ हैन, मैले सेयर गर्नको लागि आएको छु। र म चाहिँ नेपाल गएको थिएँ, अनि त्यही बेलामा चाहिँ अब हुन्छ नि, त्यति बेला अब त्यो गोडमेल नि भएन, केही पनि भएन, अनि त्यति बेला अलिअलि चिसो नै थियो। अनि त्यति बेला म उता गएँ नि त, पानीहरू मलहरू राम्रो भएन र राम्रो भएको छैन। अनि त्यही पनि मैले अब यो ठाउँ खाली गर्नुपर्ने हुन्छ। यसको पातहरू छिप्पियो, अब त्यो पात खानको लागि नै मेन त मैले यो लसुन लाउने गर्छु गाइज है। अनि यो लसुनको पात छिप्पेपछि मैले यसलाई निकाल्नै पर्ने हुन्छ र यो ठाउँमा अरू अरू सामानहरू पनि लाउनु पर्ने हुन्छ नि त, केही अब सागपातहरू, केराउहरू। अनि हेर्नुहोस् त यस्तो भएको छ, धेरै लाएको थिएन, अलिअलि लाएको थियो, दुई तिन ठाउँमा लाएको छु, तर त्यो एक ठाउँको चाहिँ यो हो। अनि यति धेरै ठुलो त भएको छैन, सानो सानो छ। र मैले चाहिँ किनभने त्यो चाहिँ उसको लागि पातकै लागि मेन लाउने हो। अनि यो डल्लाहरू, यो पोटीहरू त के हुन्छ भने यो लसुनको पोटी हुन्छ नि, लसुनको पोटी भन्छ हामीले चाहिँ नेपालीमा हैन। अनि यो चाहिँ अब ठुलो ठुलो पाउँछ नि त मार्केटतिर, ठुलो ठुलो पाउँछ, त्यो दुःख त होइन, तर पात चाहिँ यहाँ पाउँदैन लसुनको, त्यो पातको लागि नै मेन हामीले लाउने गर्छौँ। अनि यति भएको छ। अनि मैले यसलाई चाहिँ मिक्सरमा राखेर पिसेर डब्बामा अनि त्यो फ्रिजमा राखेर खाने गर्छु गाइज। अनि त्यसपछि अलिकति साग थियो गाइज, त्यो साग पनि फुल्यो। अब यो साग फुल्यो, फुलेको ठिकै छ, किनकि यो ठाउँ फेरि खाली गर्नै पर्ने हुन्छ। हामीले 4 महिनामा अब युकेमा चाहिँ सबै कुरो रोपेर खाइसक्नु पर्ने हुन्छ, भ्याउनु पर्छ, किनभने चाहिँ अब फेरि चिसो बढ्छ नि त। अनि सेप्टेम्बरको 15-20बाट त एकदमै चिसो बढ्ने हुन्छ। अनि त्यही भएर हामीले चाहिँ यसरी चाहिँ अब खानाहरू चाहिँ छिटो छिटो निकाल्ने, गार्डनको तरकारीहरू, अनि छिटो छिटो खाने, के के लाउने, त्यसरी चाहिँ हामीले भ्याउन पर्ने हुन्छ गाइज है। त्यसपछि अब यसमा पनि अब फर्सीहरू, कोर्जेटहरू लाउनु पर्ने हुन्छ। अनि त्यही भएर मैले यसलाई चाहिँ निकाल्दैछु। अनि यसमा क्लिन गरेर सफा गरेर चाहिँ खनेर राख्नुपर्ने हुन्छ। र यसमा मैले ठुलो फर्सी हैन, अनि त्यसपछि त्यो धर्के फर्सीहरू, कोर्जेटहरू यसरी लाउनु पर्ने हुन्छ गाइज। अनि यसरी एक छाक साग पनि भयो, आफ्नो बारीमा फलेको साग हैन, छुट्टै मिठो हुन्छ। किनकि नेपालको यो दानाहरू हैन, यो सिडहरू, यो बिउ पलेको चाहिँ नेपालबाट ल्याएर लाउने गर्छु। र मैले यसलाई सरसफाइ पनि गर्दैछु। अब यो डाँठहरू उखेलेर अब खनखान गरेर राख्नुपर्ने हुन्छ। अनि आज भान्सा पनि रमाइलो हुने भयो, किनकि नेपालको स्वादिष्ट सागहरू खान पाइने भयो। धेरै ठुलो ठुलो पात त छैन, यतो मसिनो मसिनो पात छ, तैपनि नेपालको स्वाद अति मिठो हुन्छ गाइज है। अनि अब यसलाई झारपात फालेर सागहरू धोई पखाली गरेर आजको किचन रमाइलो हुने भएको छ। अनि अर्कोतिर मेरो चाहिँ यो हुन्छ नि, यो प्लान्टहरू के के ग्रो भइरहेछ, के के चाहिँ उम्रेको छ हैन, के के उम्रिरहेको छैन, यस्तो भएको छ। बाहिर राखेर चाहिँ त्यति राम्रोसँग उम्रिँदैन गाइज, यो अति धेरै ढिला उम्रियो। अनि मैले यसरी राखेको छु र अलिक कक्रक कक्रक परेको, अलि जाडो जाडो नि, कुनै बेला गर्मी भएर अति गर्मी हुन्छ है, अनि कति बेला चाहिँ जाडो हुन्छ थाहै हुन्न। यसरी एउटै भाँडामा यसरी धेरै धेरै रोपेको छु गाइज। हेर्नुहोस् त, यो बोडीहरू पनि रोपेको छु, अनि त्यो काँक्रोहरू, फर्सीहरू सबै रोपेको छु। यो चाहिँ भित्र मैले भित्रै उमारेको, यो चाहिँ किचनमा राखेको थिएँ, अलिक चाँडै नै उम्रियो। यो भित्रपट्टिको चाहिँ हेर्नु न खाइदिइसक्यो क्या, यो काँक्रो हो। अनि यो चाहिँ बोडीहरू। अनि मैले यसरी बाहिर राखेँ अहिले चाहिँ, किनकि उम्रिने बित्तिकै बाहिर ल्याएर राखेँ, मर्न त मर्दैन होला भनेर चाहिँ। अनि मैले यसरी हजुरहरूलाई प्लान्टहरू देखाएको छु, के के उम्रिरहेको छ, अगौटे पछौटे दुई तिन थरी गरेर। हेर्नुहोस् त, यो चाहिँ भित्र राखेको थिएँ, अलिअलि टुसा आएपछि बाहिर ल्याएर राखेको यसरी। अनि कोही त निस्केकै छैन, कोही निस्केको छ। यो चाहिँ कहाँको भने युकेको काँक्रोहरू हो, युकेकै फर्सीहरू हो। अनि यतापट्टिको चाहिँ नेपालको बोडीहरू हो, तने बोडी हुन्छ कि हुँदैन थाहा छैन। र यो चाहिँ नेपालबाट ल्याएको लुँडे हेर्नुहोस् त गाइज, 2-3 दिनसम्म, 3-4 दिनसम्म लगेजमा बस्यो। यो पनि हो, हेर्नुहोस् है, यो पनि एकदम राम्रो हेल्दी देखिएको छ। यो बिरुवा चाहिँ यो इस्कुसको बिरुवा है। अनि अचम्मै राम्रो देखिएको छ क्या। दुईवटा बोट चाहिँ यहीँको हो, एउटा चाहिँ नेपालको हो यो इस्कुसको है। अनि यो चाहिँ अलि हेल्दी देखिएको छ, भित्र राखेर उमारेर बाहिर लगेको हो। अनि यो लुँडे साग त भन्नै पर्दैन होइन, कति दिन लगेजमा बसेर यस्तो राम्रो भइरहेको छ। मैले एकदमै हेरविचार गरिरहेको छु गाइज। अब खाने बेला हुन लागेको छ, चिमाटेर खाएपछि त्यो तल तलबाट अरू सबै आउँछ। अनि यो चाहिँ बेथेको साग नेपालबाट ल्याएर यो लाएको होइन, त्यो कस्तो क्या डल्ला परेर पातहरू डल्लो परेर कामै लागेन। र यो चिमाटेर मैले पातहरू मुन्टाहरू फालिदिएपछि चाहिँ त्यो हुन्छ नि, त्यो पातको हाँगा हाँगाबाट धेरै नै पलाएर आउँछ भनेर चाहिँ मैले यसरी फालिदिँदैछु गाइज होइन। अपरेसन गरे जस्तै क्या, त्यस्तो गर्नुपर्छ नि त। अनि त्यसपछि पलाएर आउँछ त्यो भित्रभित्रबाट त्यो डाँठको त्यो पातको त्यो आँखला आँखलाबाट चाहिँ। यो चाहिँ यहाँ युकेकै हो, उम्रेको रहेछ त्यहाँ होइन। अनि यसमा लगाइदिएको छु। र अर्को हेर्नुहोस् त गाइज, मेरो गाभा, हरियो गाभा चाहिँ यस्तो भएको छ। मैले नेपाल नजाँदै बनाएको यो फर्स्ट लटको हो यो चाहिँ। अनि राम्रो भएको छ। र मर्न लागेको पातहरू दुई तिनवटा पातहरू फालिदिएँ। र यो सेकेन्ड टर्मको हो यो, अनि सेकेन्ड टर्मको हो यो चाहिँ अलिकति अलि सानो छ भने पहिलाको चाहिँ अलि ठुलो हो होइन। यो पहिलाको चाहिँ ठुलो अनि सेकेन्ड लटको चाहिँ अलि सानो छ। र मैले यो थर्ड लटको पनि लगाएको छु। हेर्नुहोस् त, थर्ड लटको चाहिँ भर्खर टुसाहरू आइरहेको छ है, यसरी आइरहेको छ। अनि कोही कोही त पुरिएको नि छ क्या, मैले त खोतालेर निकाल्छु नि त। अनि कहाँ कहाँ आएन भनेर हेर्नुहोस् त, मैले गन्दैछु कतिवटा छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, तल ल हेर्नुहोस् त, मैले खोतलेँ नि, अब त्यहाँ निस्किरहेको छ क्या। हेर्नु, यता नि थियो, हेर्नु त, यता नि थियो, यता नि थियो, कता गयो कता गयो, उह निस्क्यो, देख्नुभयो? यसरी यसरी निस्किन्छ, देख्नुभयो? यता पनि छ, यता पनि छ, निकालेँ मैले। अनि यसरी चाहिँ मैले फर्स्ट सेकेन्ड थर्ड गरेर चाहिँ यसरी लाउने गर्छु, किनकि मलाई कर्कलो लास्टै मनपर्छ गाइज। अनि त्यसपछि यता बकुला, बकुला पनि हेर्नुहोस् त, नेपाल नजाँदै मैले रोपेर गएको थिएँ है। अनि पल्लोहरूको एउटा सिस्टरले दिनुभएको थियो। अनि यसरी फुल फुलिरहेको छ, राम्रै भुर्र फुल फुलेको छ। फल्न चाहिँ कस्तो फल्छ थाहा भएन है। अनि यसरी राम्रो फलेको छ। यो हुन्छ नि अलि लामो लामो हुन जान्छ नि त, यसलाई चाहिँ अब त्यो झिग्राहरू बाँधेर चाहिँ गाडेर चाहिँ बाँध्नुपर्ने हो, तर मैले बाँधेको छैन। अनि यसमा अब धेरै सामानहरू मतलब के के लाउनु पर्छ, इस्कुस लाउने यतै हो। अनि इस्कुसहरू के के रोप्नु छ। र यो चाहिँ अब फल्दैछ, एक लट फल्छ यो पनि, अब धेरै फलिराख्दैन, एकै लट फलेपछि चाहिँ उखेल्न पर्ने हुन्छ गाइज। हेर्नुहोस् त, यस्तो यस्तो छ मेरो गार्डनमा चाहिँ। अनि यो चाहिँ रायो फेरि अर्को लटको उम्रिसकेको छ। अर्को पहिलाको लटको चाहिँ मैले उखेलिसकेँ आज भने यो फेरि एक हप्ता 10 दिनमा फेरि खाने बेला हुन्छ होइन, खाने बेला हुन्छ। अनि यो सबै जौहरू उम्रेको छ अनि सागमा, अनि एकदमै राम्रो भनौँ न, अब हेल्दी हुन्छ होला यो चाहिँ। अनि उखेलेर खान पाइन्छ। र इस्कुसहरू चाहिँ यही ठाउँमा रोप्न पर्छ मैले गाइज। यस्तो यस्तो छ मेरो गार्डनमा चाहिँ। हजुरहरूको गार्डनमा के के छ होइन, तर मेरो गार्डनमा ल हेर्नुहोस् है, यहाँ फेरि स्ट्रबेरीहरू मैले उखेल्दै फाल्दै गरेको थिएँ, तर यो कुना कुनामा गएर चाहिँ हेर्नुहोस् त कस्तो लटरम्म फलेको छ गाइज स्ट्रबेरी। मेरो कान्छो छोरो अति खुसी हुन्छ, गार्डनमा गएर स्ट्रबेरी टिप्छ होइन, अनि रमाइलो लाग्छ। यस्तै यस्तै भिडियोहरू अरू अरू पनि लिएर छिट्टै छिट्टै आउँछु गाइज। अनि त्यति बेलासम्मको लागि चाहिँ छुट्न चाहन्छु है त। Bye bye, see you next video.